Hello guys, this is Movie Mandu. आज हामी ब्रान्ड न्यू एपिसोड लिएर उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ रोमियो एन्ड Muna, which is going to be release across the Nepal on July 27, Nepali डेटमा साउन 11 गते। यसका captain of the ship Mister Naresh Kumar KC र यसको one of the protagonist विनय श्रेष्ठ, दुवैजनालाई म हाम्रो यो विशेष साक्षात्कारमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। Heartly welcome to you.
धन्यवाद, धन्यवाद Vishnu.
Thank you very much, Vishnu, thank you.
अब काउन्टडाउन स्टार्ट भइसकेको छ, त्यो हजुरको state of mind, level of त्यो एक्साइटमेन्ट भनौँ न, कस्तो छ पछिल्लो सेकेन्ड प्रोजेक्टलाई लिएर?
खै हामी त धेरै एक्साइटेड छौँ, किनकि यत्रो 2.5 वर्षपछिको मेहनत बल्ल फाइनली आउँदैछ। It's kind of, हामी हिजो कुरा गर्दै थियौँ, काइन्ड अफ लेबर पेन भए जस्तो होइन, किनकि अब आउनु लाग्यो नि त, डेलिभरी हुन लाग्यो होइन, फाइनली अडियन्ससम्म पुग्नु लाग्यो। सो त्यो मेहनत 2.5 वर्षको स्क्रिप्टिङदेखि लिएर प्रोजेक्ट डेभलपमेन्टदेखि लिएर ओभरअल क्यारेक्टर बनाउनेदेखि लिएर फाइनल्ली जुन साथ होल टिमको भयो, प्रड्युसिङको एस्पेक्टबाट इन्भेस्टर्स, फाइनान्सर्स, प्रड्युसर्सहरूको भयो, किन यो क्यानभासको फिल्म बनाइहाल्न सक्ने क्यानभासको थिएन कि स्क्रिप्टमै थिएन, but like the makers have guts and so finally it's there, so I am very excited.
After 3 years Vinay Dai is all set to come back. Silver स्क्रिनमा तपाईँ 3 वर्षपछि रेशम फिलिलीले जुन प्रकारको उचाइमा पुर्यायो, त्यस पछाडि अडियन्सले ठुलै एक्सपेक्ट हुन्छ नि कमब्याकको आशा गरेका थिए, त्यस पछाडि रोमियो मुना बढाउनु भएको छ। अडियन्सले फेरि तपाईँलाई कुन स्वरूप, भूमिका र त्यो लेभलमा चाहिँ ग्रहण गर्न पाउलान्, के लाग्छ?
अब बेसिकली यो अब ट्रेलरमा पनि हेरिसकेको क्यारेक्टरहरूलाई मान्छेले इभ्यालुएट गरिसक्नु भएको छ होइन। र क्यारेक्टर भन्ने बित्तिकै एउटा फ्ल्याम्बोयन्ट केटा, एरोगेन्ट केटा, एनआरएन केटा होइन। अब काठमाडौँ, I mean नेपालमा आएपछि आफ्नो हुन्छ नि लाइफै चेन्ज हुने गरिकन कुनै इन्सिडेन्ट्सहरू भन्ने खालको एउटा क्यारेक्टर प्ले गर्नु पायो, त्यही भूमिकामा देख्न सक्नुहुन्छ। सो त्यही नै हो, क्वेसन त्यही नै थियो होइन।
त्यो टाइपमा चाहिँ कता कता लाइक लुक्स प्लेब्वाइ लाइक होइन, त्यो छ, त्यो नै हो।
बेसिकली त्यही नै हो। अब म प्लेब्वाइ भन्दा पनि एउटा एरोगेन्ट जुन क्यारेक्टर एटिट्युडलाई म बढी प्रायोरिटाइज गर्न चाहन्छु यसमा होइन। अब प्लेब्वाइ भन्नु ट्रेट हो आफ्नो, त्यो त आफ्नो तरिकाले प्रेजेन्ट गरिन्छ, तर अब स्पेसिफिकली भन्नुपर्दा एउटा एरोगेन्ट केटा नै भन्नु रुचाउँछु for the film, the character called Ved.
समग्रमा हेर्दा रेशम फिलिली र रोमियो एन्ड मुना बिचमा तपाईँको क्यारेक्टरमा त्यस्तो भास्ट डिफ्रेन्सेस फिल हुँदैन, रिजेम्बल फिल मलाई फिल हुन्छ। दर्शक एक प्रकारको एरोगेन्ट, चुलबुले अथवा आफ्नै त्यो ट्रिट भएको खास जुन रेशम फिलिलीमा थियो त्योमा पनि त्यो टाइपको, रेशम फिलिलीमा थोरै आफ्नो अलि अलि एबनर्मल, अलिअलि त्यो टाइपको त्यो अलि सुस्त टाइपको थियो, तर अडियन्सले चाहिँ रिजेम्बलनेस भनौँ न, त्यो उस्तै प्रकारको सादृश्यता त्यो फिल गर्छन् कि गर्दैनन् रोमियो एन्ड मुनामा चाहिँ?
डेफिनेटली गर्दैन, किन क्यारेक्टर नै डिफ्रेन्ट हो होइन रेशम र वेदमा। सो एन्टायरली अब रेशम एउटा टिपिकल गाउँको केटा थियो भने Ved is like typical NRN. So अब उसको लाइफस्टाइलदेखि लिएर सबै हावभावदेखि लिएर सबै नै कन्ट्रास्ट हुन्छ होइन। बेसिकली अब दुईवटा च्याप्टर भनिदिउँ न, यो Resham was one chapter, this is another chapter. So एउटा च्याप्टरको प्रोट्यागनिस्ट, I mean स्टोरीको प्रोट्यागनिस्ट अर्को स्टोरीसँग त रिजेम्बल त हुँदैन। सो बेसिकली डिफ्रेन्ट नै हो, डिफ्रेन्टै क्यारेक्टर हो।
नरेश सर, डाइङ क्यान्डलमा तपाईँले एउटा हुन्छ नि आर्ट हाउस फिल्मको एउटा न्यारेटरको रूपमा आफूलाई इस्टाब्लिस गर्नुभयो होइन, यो फिल्ममा थोरै मेन स्ट्रिममा अलिक बढी तपाईँ जम्प गर्नुभएको छ। तपाईँको जुन पर्सनल सोचाइ छ नि फिल्म र मेन स्ट्रिमको जुन एक्सपेक्टेसन हुन्छ नि मार्केटको, यी दुइटालाई कसरी सन्तुलन मिलाउनु भयो तपाईँले रिगार्डिङ the रोमियो एन्ड मुना? त्यो कता कता ट्रेलरमा पनि फिल हुन्छ हामीलाई, कता कता यो अलि आर्ट हाउस फिल्म जस्तो पनि फिल हुन्छ कता त्यो ढङ्गले। अनि यसको मोटो भनेको, अब्जेक्टिभ भनेको त मेन स्ट्रिम भइ नै हाल्यो, यसलाई ब्यालेन्स गर्ने इफोर्ट कस्तो हुनुभएको छ?
अब त्यो चाहिँ हाम्रो अब प्रड्युसर साथीहरू प्रसन्न, हाम्रो विनय सरसँग हामी बसेर पहिलेदेखि डिस्कस गर्दा this is what we wanna make and this is finally how it's gonna look like भन्ने डिस्कसन्सहरूबाट भएको। तपाईँले भर्खरै भनिहाल्नुभयो कि ट्रेलरमा चाहिँ सर्टेन लेभलको त्यो आर्टिस्टिक एप्रोच पनि छ, तर त्यो हुँदाहुँदै पनि हामीले जुन मेन स्ट्रिम भनेर हाम्रो मार्केटमा मेन स्ट्रिम भन्ने चलन हुँदाखेरि त्यो सर्टेन गीत हुनु अथवा इन्टरटेनमेन्ट भ्यालु बढी हुनुलाई मेन स्ट्रिम भने त हो नि, हामीले इन्गेजमेन्ट क्यापासिटी छ भन्ने र मेन स्ट्रिम भनेर हो। त्यो हिसाबमा।
चाहिँ म विश्वस्त छु अहिलेसम्मलाई कि हामीले राम्रो प्याकेज एउटा हुन्छ नि, राम्रो प्याकेजिङको फिल्म गरेका छौँ, जुन चाहिँ एक्चुअली इन्टरटेनमेन्टको हिसाबबाट पनि अब्बल छ। प्लस अब त्यसमा चाहिँ हामीले जुन स्ल्यापस्टिक कमेडी अथवा चाहिँ लार्जर देन लाइफ इभेन्ट्सहरू अथवा इभनै एक्सट्रिम इलोजिकल भनौँ न, अब त्यो अभियसली फिल्म फिक्सन हो, काहीँ न काहीँ त लजिक सबै ठाउँ खोजेर त पाइँदैन, तर पनि त्यति धेरै पनि छैन। सकेसम्म चाहिँ ग्रास रुटमा र फिल्म बनाउन चाहिँ खोजेका छौँ। एक्चुअली रोमियोको जुन क्यारेक्टर छ, he stays throughout in character till the end. There is certain level of changes, के अरे आर्कको कुरा छ, he is not what is finally when he begins his character. अनि मुनाको पनि त्यही नै छ, there is certain level of transition within the film, त्यो कुराहरू छ। तर जुन भ्यानको कुरा तपाईँले अस्ति उठाउनु भएको थियो, प्लस मोन्स्टरको कुराहरू छ, त्यसले सर्टेन लेभलको चाहिँ एउटा सिनेमाटिक अपिलको साथसाथै मेरो क्रिएटिभ एक्सप्रेसन भन्छ नि, त्यसलाई पनि ल्याएको छ जस्तो लाग्छ। सो होपफुली भेरी पोजिटिभ। कसरी एक्सपेक्ट गर्नु छ यो क्वेसन तपाईँले अरू अडियन्सलाई सोध्नुपर्छ, फिल्म रिलिज भएको थियो नि क्या।
अनि यो कुरा जुन रोमियो एन्ड मुना जुन टाइटल सुन्दा बित्तिकै हामीलाई कता कता विलियम सेक्सपियरको त्यतातिर पनि जान्छौँ हामी, कता कता हाम्रै लक्ष्मीप्रसाद देवकोटाको मुना मदनतर्फ पनि जान्छौँ। यो दुईवटा बिम्बहरूलाई कसरी खास म्यानेज मिक्स गर्ने प्रयास गर्नुभएको छ, यसबारेमा केही रिभिल गरिदिनुहोस् न।
के छ सर भन्नु त?
खास यो विलियम सेक्सपियर र देवकोटाको मुना मदन अथवा रोमियोको लागि
होइन, उहाँ प्रड्युसर भएर यो
होइन, अब Romeo and Muna title itself is very attractive होइन, फर्स्टली होइन, एउटा हाइब्रिड लभ स्टोरी भन्दा पनि रुचाउँछु होइन। सो बेसिकली टच भएको बेसिकली मर्जर मिक्सचर त नभन, collaboration of William Shakespeare and Laxmi Prasad देवकोटाको टाइटलिङ वाइज मात्रै है।
मोडर्न या दुइटै
सो अब हाम्रो story content is a love story basically. अब त्यस
तर यसमा चाहिँ ट्रेजेडी चाहिँ छैन होला,
अब tragic love that you have to watch.
That we have to watch.
अब तर होइन, अब एभ्री
किनभने क्लासिकल प्राय लभ स्टोरीमा प्राय ट्रेजेडी टुङ्ग्याइन्छ, तर योमा चाहिँ छैन जस्तो लाग्छ है मलाई।
हजुर,
छैन जस्तो लाग्छ मलाई पनि। अब ट्रेजिक कुन वेले हेर्ने होइन, ट्रेजिक अब क्यारेक्टरको ट्रेजिक हेर्ने कि स्टोरीमा फाइनली ट्रेजेडीले एन्ड हुने हुने। अब क्यारेक्टरको इन्डिभिजुअल ट्रेजिकहरू आफ्नो ठाउँमा छँदैछ र जसरी कोलाबोरेट भएर त्यसलाई फर्दर मुभ गर्दाखेरिको ट्रेजेडी अब आफ्नै ठाउँमा छ भनौँ न। सो अब कसरी लिने त्यसमा it depends on that. तर त्यस्तो मेलनकली एकदमै मेलोड्रामेटिक त्यो ट्रेजेडी त्यो त्यस्तो त्यो चाहिँ छैन होइन।
छैन छैन,
ए लार्जर देन लाइफको क्यारेक्टरहरू पोइट्री गर्नु मन लाग्छ वाइ तपाईँलाई किन यस्तो क्यारेक्टरले बढी आकर्षण क्रिएट गर्छ?
बेसिकली अब एक्टर भएपछि obviously you are always greedy about good characters के होइन। You don't want to stick to one stereotypical character throughout your life नि त। So me, I am very very greedy and I am very very picky with characters होइन। सो त्यही भएको कारणले गर्दा पनि यो त्यो मेरो प्रेफरेन्सेस अफ चोइस हो यो होइन। त्यस्तो कुनै पनि स्पेसिफिक त्यो छैन, that's the way I am.
तर त्यो एक प्रकारको सर्टेन त्यो एक प्रकारको त्यो अट्र्याक्सन त छ होला नि त्यो लार्जर देन लाइफप्रति तपाईँले।
Definitely, of course, अब कमर्सियल फिल्ममा छ, अब commercial film itself is larger than life होइन। सो क्यारेक्टर इटसेल्फ त्यहाँ प्ले गर्नु भने नि it's like something beyond your imagination because you not what you are नि त when you're portraying one's character. So definitely त्यो हुन्छ। बट या अब talking about characters, why picky भन्नु खोज्दाखेरि त्यही नै हो, I'm just greedy about good characters.
Okay Naresh sir, सुरुमा विनय सर र भिमोसन अथवा पिएमजी पिक्चर्सको टिमसँग सुरुमा कुराकानी गर्दा रोमियो मुनाको त्यो कन्सेप्ट बिल्डअप आइडिया कसरी बिल्डअप भयो? तपाईँले के सोचेर चाहिँ सुरुमा स्टार्ट?
कन्सेप्ट चाहिँ पहिले होइन, कन्सेप्ट पहिल्यै थियो। अनि पछि हाम्रो प्रसन्नजी र विनय सरसँग भेटिसकेर मैले कन्सेप्ट सुनाइसकेपछि उहाँलाई इन्ट्रेस्ट लागेर अनि हामीले प्रोसिड गऱ्यो। खासमा कन्सेप्ट चाहिँ पहिल्यै थियो, स्टोरी लाइन एउटा बेसिक स्टोरी लाइन।
मुख्य चाहिँ अब जुन फाइन आर्ट्स, ललित कला, पानी चित्र, भिन्सेन्ट भ्यान गग लगायतका धेरै कुराहरू गर्नुभएको छ। त्यसको लागि सुनिएअनुसार आर्टिस्टहरूले पनि लामो समय चित्रकला I mean हुन्छ नि फाइन आर्ट्स सिक्नुभयो अरे भन्ने कुरा सुने, I mean वर्कसपको लागि। त्यो क्यारेक्टराइजेसनको लागि तपाईँलाई कतिको सजिलो भयो अथवा त्यो तयारी थोरै कुरा सेयर गरिदिनुहोस् न, यो कुरा जान्नु पनि अलि रोचक लाग्छ।
हामीले कति 6 महिना जति प्रिपेरेसन गऱ्यौँ होइन, 6 महिना हाम्रो वर्कसपको पिरियड थियो। त्यो टाइममा चाहिँ सृष्टि कम्प्लिटली ट्रान्सफर्म भएको हो। विनय सरको चाहिँ comparatively he has done so many characters typically similar त्यो बिगिनिङमा है। I think he is going to nail towards the end when his character starts to see certain transition, character आर्कको कुरा, अनि त्यो पर्सोना सेम हुनेवाला छैन। सो he has that के अरे पर्फर्मेन्स सेकेन्ड हाफमा स्पेसली, किनभने फर्स्ट हाफमा people have seen him doing that, not exactly same, but हुन्छ नि, an idea of so and so. अनि यसको प्रिपरेसनमा चाहिँ I think we went to के अरे 6 मन्थ्स जतिको हुन्छ नि वर्कसप्स। हामीले सृष्टिले धेरै भ्यान गगमाथि रिसर्चहरू गऱ्यो। उसले सृजना आर्ट्स र ललित कलामा गएर चाहिँ धेरै इन्भेस्टिगेटिभ कामहरू पनि गऱ्यो। त्यो टाइममा हामी विनय सरकोमा चाहिँ त्यतिखेर चाहिँ एक्सट्रिम हामीले चाहिँ एटिट्युडको कुरा प्लस लुक्स, ग्याजेट्सको कुराहरू थियो क्या। That's what his character is all about, जुन चाहिँ finally is going to lose and that's how is going to be alone or like miserable towards second act. So त्यो हिसाबमा चाहिँ हामीले प्रिपरेसन गर्दाखेरि नै मुनालाई मोर लेस गाउँको बनाउनु पर्ने। सी वेन्ट आउट हाम्रो के गबी गबी बिना हाम्रो डिजाइनरसँग चाहिँ स्ट्रिटमा गएको थियो सपिङ गर्नलाई।
ग्याबी
त्यो जुन जुन सृष्टि लगाएको कतिवटा ड्रेसहरू छ, त्यो बाटोबाट किनेको ड्रेसहरू हो, होइन?
मुना नै देखाउनु पर्ने।
मुना, किनकि she wouldn't buy like fancy dress क्या, and she would just be whatever she is. अनि त्यो हिसाबमा तर त्यही टाइममा फेरि विनय सरको चाहिँ हामीले यहाँ कतिवटा ट्राई गर्दा गर्दा फाइनल्ली सुटिङको एक हप्ता 10 दिन अगाडि इन्डियामा गएको र दिल्ली गएर ड्रेस लिएर गएको कि एक्सक्लुसिभ लागोस् भनेर।
डेलिभरी।
So there is clear cut difference between Romeo and Muna, किनकि आइडियामा अहिले तपाईँले सोध्नु भएको क्वेसनको एन्सर दिँदाखेरि रोमियो एन्ड मुना त्यो नामले मात्र, किनकि हो there is a पिपलको इमेजमा सेक्सपियर र देवकोटाको छ, that's a good thing, त्यो हामीले क्यास पनि गर्न खोज्या हो। तर जुन नाम सुन्दाखेरि नै ओके, त यो इस्ट र वेस्ट हो, यिनीहरू कसरी भेट्छ, कसरी लभ पर्छ हुन्छ नि, let's see what's gonna happen, त्यो एक्साइटमेन्टको लागि हो। There is nothing about novel in film at all except one play that comes in between, होइन? अनि त्यो जुन क्यारेक्टरको प्रिपेरेसनलाई जुन लुकको कुराहरू आयो, सृष्टिको लुकको कुरा आयो, अब सृष्टिको गाउँले जुन टोनको कुराहरू छ, एक्सेन्टको कुराहरू छ, त्यसपछि उसले के अरे पेन्टिङ सिक्ने कुरा छ 6 महिना, उसले फाइनली कतिवटा पेन्टिङ आफैले बनाएको हो फिल्ममा। अनि मलाई सबैभन्दा के अरे इन्ट्रेस्टिङ पार्ट लागेको भने कि हामीले जुन फिल्मको डायलग्सलाई पार्ट लिएर नि, किनकि विनय सरको डायलग्स फिल्मको फर्स्ट एक्टसम्म धेरै डायलग्स इङ्ग्लिसमा छ। That's what where is comes from हुन्छ नि युएसमा। र मुनाले यस्तो यस्तो शब्दहरू बोलेको छ कि जुन नर्मल्ली हामी लाइफमा बोल्दा नि बोल्दैन, मैले सुनेको पनि थिइनँ कति शब्दहरू हुन्छ नि, स्याल मोरे स्याल यस्तो यस्तो हुन्छ नि, it's typical गाउँको टिपिकल शब्दहरू। सो here he comes, जुन ट्रेलरमै पनि देखिन्छ, he just speaking English language.
तर Setup त धरानको तपाईँले सेट गर्नुभएको।
अनि त्यो चाहिँ फिक्सनल सेटअप हो खासमा, होइन? फिक्सनल सेटअप हो। सो हामीले त्यो भनेर धरानको लफज जुन छ त्यसलाई डेलिबरेटली पुस चाहिँ गर्न खोजेको छैन, सकेसम्म त्यसको कस्मोपोलिटन होस् भनेर, त्यो क्यारेक्टर कहीँले पनि होस् भनेर, किनकि त्यसलाई हामीले लेजिटिमेट बनाउन खोजेको छैनौँ त्यहाँ चाहिँ। So let's see, but it was very fun, तर च्यालेन्जिङ पनि थियो त्यो टाइममा चाहिँ, किनकि अब आर्टिस्ट कसरी बनाउने सृष्टिलाई, she has a super model look, उसको जुन पर्सोना छ, इमेज हुन्छ नि। अनि actually I was not convinced when we started the film हुन्छ नि, हुन्छ र भनेपछि once the workshop started, bam हुन्छ नि।
विनय दाई, भनौँ न, जुन ट्रेलरमा पनि हामीले हेर्न पाउँछौँ, प्रेमको लागि कान काट्नै पर्छ र भन्ने जुन एउटा भ्यान गगको एउटा चर्चित ऊमाथि कुरा भएको छ, त्यो सिक्वेन्स र फिल्मको बिचमा खास त्यस्तो कसरी मिलाउने प्रयास गर्नुभएको छ? उता कान काट्ने कुरा, यता कान फिल्मभित्र कान काट्ने कुरा।
अब त्यो it's more of a sacrificing act हो, तर अब हुने नहुने त्यो पछि फिल्ममा देखिन्छ होइन। तर अब यसले
तपाईँले कान काटेर ट्रेलर सायद ऱ्यापअप भएको छ होला। हजुर,
could be, that could be one claw होइन। तर अहिलेसम्ममा अब मोरलेस त्यसलाई अब हामीले Van Gogh is one of the character नै भन्नु रुचाउँछु म होइन। सबप्लटमा जाने एउटा क्यारेक्टरै हो which is associated to Muna होइन। अब दुईजनाकै मर्जर गरेर एउटा न एउटा सिक्वेन्स त निकाल्नु पऱ्यो नि त डेफिनेटली। त्यो so
होइन, मुनाको बेसिकली मुनाको किनकि अभियसली ट्रेलरमा देखिन्छ कि Muna is die hard more or less भन्दैन, तर she is a fan of Van Gogh. Now Romeo has to impress her, how is gonna impress?
impress, that's one episode of his हुन्छ, the way he impresses Muna भन्ने पनि त्यो ट्रिटमेन्ट दिनु खोज्या हो होइन।
Exact.
सो बेसिकली अब हुने नहुने त्यो आफू फिल्ममा हेरेपछि it's more हेर्नु पनि मजा आउँछ त्यो होइन। तर अहिलेको लागि that's the part of treatment he came up with, which is like something new for the Nepali films industry also. एउटा कोलाबोरेटिभ वेले जुन काहीँ न काहीँ एउटा त्यसको रिजल्भ त चाहियो नि, रिजल्भ हुने कुरा र उसलाई नै इम्प्रेस गर्नुपर्ने कुरा फुल दिएर हुन्छ, that's done and dusted होइन। So this is one way, I mean हुन्छ नि, one can express his love, one can convince someone to get attracted to him भन्ने खालको ट्रेटै हो basically.
Do believe that अब जुन पहिला मेनुकासँग अनस्क्रिन I mean pairing गर्नुभएको थियो, यसमा सृष्टिजी हुनुहुन्छ, सृष्टिसँग तपाईँको अनस्क्रिन केमिस्ट्री कसरी बिल्डअप भयो जस्तो लाग्छ आफैले आफूलाई चाहिँ?
वेल, मोरलेस कुनै पनि एक्टर एक्ट्रेसेससँग हामी बन्डिङ हुने भनेको, क्यारेक्टर हामी बन्डिङ हुने भनेको at the time of workshop होइन।
क्यारेक्टराइज
अब टाइम अफ वर्कसपमा हामी बन्डिङ हुने हो। सो सृष्टिलाईसँग त्यस्तो म क्लोज पनि थिइनँ पहिला, होइन। We just knew each other that we were हाम्रो इन्डिभिजुअलिटीले मात्रै। सो बेसिकली हामी क्लोज भएको भनेको आफ्टर the workshop हुन्छ नि। And she is very humble, she is a very hard working actress, no doubt, होइन। सो त्यो गर्दा पनि मलाई पनि इजी भयो क्या, भेरी कोअपरेटिभ, होइन। त्यो गर्दाखेरि स्क्रिनमा स्क्रिन स्पेस सेयर गर्दाखेरि त्यो कम्फर्ट जोन चाहिँ आयो क्या। सो बेसिकली that's it, होइन। अब मेनुकाको कुरा गर्नु पर्दाखेरि अब उसँग पनि त्यस्तो भिजा गर्ल फिल्मदेखि we were quite close. I mean, she was one of the के अरे actor in Visa Girl, that's how I knew her. र त्यो क्यारेक्टरको लागि त्यस्तै अपियरेन्स, त्यस्तै लुक चाहिने भएको भएर उहाँलाई अपोइन्ट गरेको र उसँग पहिलाकै त्यो भएको कारणले गर्दा पनि बोथ I mean त्यस्तो कुनै पनि डिफ्रेन्स भएन।
जुन विनय दाईको जुन क्यारेक्टर छ नि सर फिल्मभित्र, जुन एरोगेन्टदेखि ऊ वेस्टर्न लाइफस्टाइल र उसले फिलोसफीले जुन फलो गर्छ, जुन प्रकारले पोइट्री गर्नुभएको छ ट्रेलरमा पनि होइन, फिल्ममा पनि त्यही होला। त्यसलाई चाहिँ खास गरी हाम्रो नेपाली समाज को स्टेट अफ माइन्डले कसरी त्यसलाई स्वीकार गर्ला? मैले त्यो थोरै त्यो क्लास कसरी के लाग्छ?
कोही है, त्यो चाहिँ अब that's something that needs to be answered by the audience.
किनभने सुरुमा यही कुरा पनि जोडेँ मैले, जुन प्रेस मिटको टाइममा पनि थोरै गसिप्सहरू रुमर क्रिएट भएको थियो त्यो कुरामा होइन, त्यसलाई जोडेर अहिले जुन फिल्ममा गर्दाखेरि नेपाली समाजले के त्यो कुरालाई उ गर्ला अथवा नेपाली समाजको खास गरी फिल्मको नि जुन क्लास छ नि मल्टिप्लेक्स र सिङ्गल स्क्रिनको इन टर्म्स अफ साइकोलोजीको कुरामा कसरी गर्ला, त्यो के भन्नुहुन्छ तपाईँ?
होइन, अब हो, त्यो बेलामा सर्टन कन्ट्रोभर्सिजहरू भएको होइन जुन क्यारेक्टर लिएर, तर हामीले चाहिँ बेसिकली हुन्छ नि जेन्युनली चाहिँ this is how Romeo's character is अनि भन्न पनि सजिलो हुन्छ भनेर गरे हो। र बेसिकली भन्यो भने लाइक कोही पनि जुन प्रेस मिट गरेको थियौँ, प्रेस मिटमा I don't think कि कोही अन्डर 18 चाहिँ पत्रकार साथीहरू हुनुहुन्थ्यो, हामीले चेक गरेका थियौँ। भनेपछि त्यो it's a legitimate thing. र त्यहाँनिर किनकि अहिलेको इन्डस्ट्री भनेपछि हामी के अरे इन्टरटेनमेन्ट फिल्डमा छौँ, it's massively त्यहाँनिर कुनै जेस्चर्सहरू, पोस्चरहरू, भल्गर एपियरेन्सेसहरू केही थिएन। It's basically एउटा हुन्छ नि आइडियाको मात्रै इन्क्लिनेसन गरेको छ। And I think that help to build the image of Romeo's character to some extent अहिलेसम्म यसो हेर्दाखेरि, फर्केर हेर्दाखेरि। बट अब यो त कम्प्लिटली अडियन्सले जज गर्ने कुरा हो कि how they felt about it हुन्छ नि, किनकि त्यो त इन्डिभिजुअली पनि फरक पर्छ। तर फिल्मको कुरा गर्दाखेरि चाहिँ फिल्ममा चाहिँ I think it's purely family drama छ फिल्ममा। There is nothing, not a single shot where Vinay's character Romeo makes actual physical touch with any girls. So त्यो in the sense कि आइडिया छ कि he has that womanizing quality, but necessarily he doesn't do that in cinema. We understand as an audience, we understand कि यो केटा त्यस्तो हो, तर कुनै पनि सर्टमा त्यसरी आउँदैन। So it has this clean छ फिल्म चाहिँ कम्प्लिटली होइन। अब जुन तर त्यो क्लिन छ भनेर चाहिँ अब एउटा वेस्टर्न केटालाई इस्टर्न केटीसँग भेटाउनु पर्ने छ, अनि बेसिकल्ली ऊ पनि फ्यामिली ओरिएन्टेड, ऊ पनि family oriented, that's not fun. So he has his own philosophy of life, she has her own philosophy of life. Let's see some clashes, let's see how they will change each other, how they will kind of हुन्छ नि help each other out to make a better human being. So त्यो आइडियालाई चाहिँ I think we have justified. त्यो भएर चाहिँ सर्टेन त्यो जुन स्यान्डविचको सङ छ र उसको पर्सोनाको कुरा छ, that has may have been criticized by some हुन्छ नि एउटा कम्युनिटीले विदिन फिल्म इन्डस्ट्री अथवा बाहिरको अडियन्सले कि यो त नेपालमा चाहिँ पच्दैन, this is too much. But we talking about character, we talking about cinema हुन्छ नि। सो म as a director, as a writer त I would go to that extent and do stuffs to make it believable, and that's what we did, I guess.
Okay, अब थोरै यसको नोभल्टी भन्छ नि, रोमियो एन्ड मुनाको थोरै नोभल्टी, फ्रेसनेस र रिस्क फ्याक्टर के छ फिल्ममा चाहिँ?
I think I love the characters, Romeo and Muna. I'm despo. मैले त भनिसकेको थिएँ कि I would love to do a second part to it.
त्यो रिस्क फ्याक्टर हुन्छ नि फिल्मभित्र।
उनीहरूको रिस्क फ्याक्टर भन्नुभयो तपाईँले?
हजुर, रिस्क फ्याक्टर, त्यो नोभल्टी पनि भन्नु।
ए, मैले नोभल्टीको कुरा गर्दाखेरि चाहिँ अभियसली मैले क्यारेक्टर नै मलाई नोभल लाग्यो कि, किनकि नर्मली हामी कहाँ मेन स्ट्रिम सिनेमा आइसक्यो भने it's always about good looking guys and हुन्छ नि handsome guys and pretty girls. It's about falling in love, it's about breaking hearts, but it's not about that. In Romeo and Muna, it's not about that. It's a lot about human psyche. It's a lot about internal drama of Ved, Romeo, of Muna. तिनीहरूको जुन कन्ट्याक्ट्स हुन्छ फिल्ममा, त्यो कन्ट्याक्ट्स पछि how they finally change each अदरको कुरा हो। It's very interpersonal. So that's why monster comes in. That's how Ved's character is going to help Muna fight her fear against some sort of हुन्छ नि इनएक्जिस्टिङ अथवा के हुन्छ त्यसको पोजिटिभ non existing evil.
त्यो सरियल प्लस साइकोलोजिकल ड्रामा, त्यो त सरियल टच गर्ने पनि गर्नुभएको छ अहिले, होइन?
छ, छ। छ, छ, छ। छ, छ, छ। अब त्यो चाहिँ मैले टच गर्न इफोर्ट गरेर टच गरेँ होइन, it's in script, it's a first draft स्क्रिप्टमै थियो एन्ड we talked about कि यो सम्भव छ कि छैन यो मोन्स्टर क्रिएट गर्न, एन्ड it has taken, यसको मेकिङ भिडियो आउँछ मोस्ट लाइकली अब वान विक अथवा 2 विक्समा, how we shot the entire process भनेर। 1.5 इयर लाग्यो। त्यो पनि एउटा सानो के अरे अन्डरलाइङ एउटा डिमेन्सन भन्न मुनाको क्यारेक्टरलाई। So we have went that extent कि फिल्म त एक वर्ष अगाडि रिलिज हुन्थ्यो होला यदि त्यो नभइदिएको भए।
जस नेपालमा सरियलिजमको एउटा प्रयोग हो यसलाई चाहिँ, त्योभन्दा हामीले त्यसरी बुझ्छौँ भन्ने मलाई लाग्छ है।
I'm not quite sure किन I don't wanna give any name at this point कि सरियल हो भनेर, किनकि फिल्म र बनाउन खोजेका छौँ। There is a so much realistic touch to film, किनकि तपाईँले भेडाटार गीत हेर्नुभयो, we could have done it in the like really really good geographic spaces with good looking dresses, केटाको नि केटीको पनि it's real touch. कहाँ छ? तरकारी पसलमा भइरहेछ सिन, कहाँ छ? बाटोमा हिँडिरहेछ, बस स्टपमा भइरहेछ। So we are trying to give that हुन्छ नि, एक्चुअल भइरहेछ है हाम्रो अगाडि। And the cinematography, the color tone, it's not flashy, it's not glossy, किनकि ग्लसी हुँदैन नि त life, it is what it is. So त्यो हिसाबमा चाहिँ त्यो सर्टेन तपाईँले भन्नुभएको मोन्स्टरको जति पोर्सन चाहिँ सर्टेन सबकन्सियस वर्ल्ड हो। I don't know how audience will react to it, but I am hoping that it will make really really good effect.
Okay, विनय दाई, just Romeo and Muna boy meet girls, girls next door मात्र होइन, बियोन्ड that केही पनि छ?
It's just Romeo and Muna.
boy meet girls मात्रै होइन,
Yeah, that's the catch actually, होइन? That's the catch.
त्योभन्दा पर के छ भन्ने त भनिहाल्नुभयो त यसमा चाहिँ
त्योभन्दा अब पर त्योभन्दा अब basically the plot revolves around two protagonist, Romeo and Muna, होइन? Ved and Muna basically, होइन? So I think that's where the whole treatment is taking place हुन्छ नि। हाइज एन्ड लोज छ हुन्छ नि, there's a lot of tussle, there's a lot of tug of war happening, so it's an enjoyable moments हुन्छ नि। त्यो बेसिकली हामीले त्यसलाई प्रोजेक्ट गर्न खोजेका छौँ। त्यसलाई अब कम्प्लिकेटेड बनाएर थर्ड क्यारेक्टरलाई एन्टर गराएर या फोर्थ क्यारेक्टर एन्टर गराएर हामीले त्यो गर्नु, it's a very simple film between these two guys who has different traits of life हुन्छ नि, traits in life. One is arrogant.
And to add on this, के अरे, मैले पहिला पनि यो कुरा उठाइरहेको थिएँ कि it's a very risky from the producer's part and risky to some extent from my part पनि कि we don't have any antagonist in the film क्या। सो नर्मली एन्टागोनिस्ट बिना फिल्म त हुँदैन, किनकि you have to have some sort of catalyst for your protagonist to act on so that film builds up until the climax. So we don't have any antagonist. फिल्ममा खासै भिलेन नै छैन।
सिचुएसनल त भयो होला नि त,
होइन, क्यारेक्टर कुनै यस्तो क्यारेक्टर छैन जसले चाहिँ एक्चुअल भिलेनको काम गर्छ फिल्ममा कि सबै।
नभए पनि त्यो Conflict
Exactly. These two characters are shaded characters.
Exact
Basically, they are the hero, they are the villains.
Situation
Both characters, exactly. So you will hate Muna at point, you will hate Romeo at point, you will love him at some point, you will cry with him, you will laugh with him. Same with Muna and Romeo.
जुन ग्रे क्यारेक्टर्सको एउटा राम्रो प्रयोग भएको छ बिडब्लु भन्दा पनि,
ग्रे भनेर अब त्यस्तो म्यासिभली चाहिँ होइन कि, but they are human beings basically. That's what I tried and that's why we tried, I guess.
human भ्यालुजको एउटा खोज्ने प्रयत्न नै हो यो कुरा चाहिँ। फाइनल्ली विनय दाई, what you wanna say to audience? हामी मार्फत अडियन्सलाई के भन्न चाहनुहुन्छ, हजुरको स्टेटमेन्ट के छ?
Well, every actor or producer or director has this the similar statement at the end before the release of the film. होइन?
Exactly.
Shravan 11 gate, July 27th in cinema and overseas into some places. So please watch Romeo and Muna and give us a genuine feedback, what you feel about it. And then thank you so much for loving the trailer, loving all the songs so far that we have released. There are much more coming in the near future. So yeah, your support is always appreciated. Thank you very much.
Okay, हाम्रो डाइरेक्टर साहबले चाहिँ अब वर्ल्ड कप स्टार्ट सकिए पछाडि होइन, साउन 11 गते चाहिँ अब रिलिज हुँदैछ, त्यति बेला एउटाले ट्रफी उचाल्नेछ।
हजुर।
के तपाईँले अब सेकेन्ड इफोर्टमा चाहिँ अवार्डका ट्रफीहरू यसबाट पाउनुहुन्छ अथवा के छ यसमा चाहिँ?
That's very
फुटबलको ट्रफी भयो, रोमियो मुनाको ट्रफी भयो।
I wish my producers deserve the award. Not deserve the award in the sense कि it's that high हुन्छ नि स्ट्याटस दिन्छ भनेर, but it's just like the kind of effort, the kind of commitment. I haven't seen many producers who take that risk to put Monster on screen, to wait for the release, to actually bring Van Gogh's idea in film, to have this clash characters.
लाइक किनकि सबैले त सेफ खेल्न खोज्छ नि। I am talking about from the investing side है। फेरि यहाँनिर I am not saying कि many producers not doing that, all are doing best from their sides and hopefully there will be more to come. मैले भनेको चाहिँ they have done a great job and Vinay sir and Srishti, I think they are going to get lot of applause. Hopefully they are going to get the national awards as well. That's my assumption. It depends on how other films will fare at the box office and then the critically. So many things to go look after. But I'm hoping they will get it.
Okay, thank you, thank you so much for candid टकको लागि, विशेष टाइमको लागि।
Thank you very much, Bishnu.
Thank you so much, Bishnu bro.
धन्यवाद छ।
Thank you so much.
They were Naresh Kumar KC र विनय श्रेष्ठ। जुलाई 27, साउन 11 गते the movie is releasing across Nepal र विदेशमा त्यस पछाडि चाहिँ अमेरिकामा पनि सँगै छ। त्यो सेम डेटमा चाहिँ जुलाई 27मा चाहिँ रिलिज हुँदैछ। आफ्नो नजिकको थिएटरमा गएर हेर्नु होला। सुझाव प्रतिक्रिया के छ भने तपाईँले फिल्मको डिरेक्टर अथवा टिमलाई भन्न सक्नुहुन्छ। आजको हामी विशेष यो अन्तर्वार्ता कुराकानीको दौरानमा चाहिँ आफ्नो सुझाव, प्रतिक्रिया र केही सल्लाह छ भने तलको कमेन्ट बक्समा कमेन्ट ड्रप गरिदिनु होला। हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much.